Hello guys, welcome back to my new video. I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आशाको साथमा नयाँ दिन र नयाँ भिडियोको सुरुवात भइसकेको छ हैन। अनि आज चाहिँ हामी के गर्दैछौँ भन्दा दाल कुट्दैछौँ। यहाँ चाहिँ पुरा दाल धमाधम उठाएर लानु आँटेको छन् माथि कुर्सुमले हैन। यहाँ पर डुल्दैछन् बुनुमिस चाहिँ। माथिल्लो घर बज्यूहरूको चाहिँ यस्तो भइराखेको रहेछ दाल हैन। कुनै ठाउँ चाहिँ हरियो हरियो छ, कुनै ठाउँ चाहिँ पाकिसक्ने आँटिसक्यो। अनि यहाँ चाहिँ म बदाम भुटेर खान आँटेको छु। यिनीहरूलाई चाहिँ कहाँदेखि घाम झुल्केर आज लुगा धुँदैछ यी।
जहिले दिन्छु त हौ।
अब यति लुगा धुनु छ मैले चाहिँ। अब चाहिँ म भात खान आँटेको गाइज, भात पानी। अब चाहिँ भात खाँदैछु गाइज होइन म। अब चाहिँ म लाग्दिएको माथिल्लो घर गोरुलाई घाँस काट्नु सघाउने रे कि हजुरबालाई, अनि त्यही भएर हिँडेको। चाहिँ हाम्रो गाउँमा भोकडे भन्छ होइन, यसको चाहिँ लगेर आज व्यवस्था गर्नुपर्ने हुन्छ। हाम्रो मूल घरमा चाहिँ भुइँकटर पनि छ गाइज, यस्तो धेरै छ क्या, यस्तो राम्रो फुल छ क्या हाम्रो। यो त उहिलेदेखिको फुल हो।
ओइ माथि चढ त केटाहरू, माथि माथि भेटाउँछ केटा, माथि चढौँ न।
गुलियो गुलियो आउँछ क्या यसको,
यताबाट आइज, यताबाट आइज।
कोही कोहीमा चाहिँ गुलियो हुन्छ, कोही कोहीमा चाहिँ हुँदैन।
ओइ पोक्से कोक्से यताबाट आएको मैले। कोक्से कोक्से
म कोला बोकेर हिँड्दैछु तल घर चल्दिएको टक्कसँग भन्नु पर्यो। यहाँ पनि फुल चाहिँ फुल्दिरहेछ है, लालुपाते टक्कसँग। हाम्रो मूल घर हो यो चाहिँ। अहिले चाहिँ दालहरू सबै उखल्यौँ। अनि यहाँ आउँदै चाहिँ कोदो रोपेको थियो, कोदोहरू टिपेर उता चाहिँ घाँस काट्दै हुनुहुन्छ हजुरबाले। अनि यो चाहिँ टाँकीको फुल। अनि यहाँ तल चाहिँ हाम्रो अङ्कलको घर छ, हजुरबाले चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ। यत्रो लिएर आएको कोला। अब चाहिँ हामी दाल कुट्न आँटेको छौँ होइन। छ उखालिसक्नु भएको बज्यू?
छिट्टै जानुपर्ने सिम्बुक।
हामीलाई बज्यूले मकै पोलेर दिनुभयो, अनि मकै पनि खाँदैछौँ। हामी छुट्टीको दिन होइन, भोक्से खाँदैछौँ। हेर न यो पनि त लजाइहाल्छ।
कोक्से खाँदैछु, कोक्से
पुरा अचार चोबेर गम गम
खोक्सी खाँदैछु।
खाँदैछ सर।
कोदो बोकेर आउँदा फर्स्ट रन्ना।
हो। अहिले चाहिँ हामी फेरि दाल लिन जाँदैछौँ बारीमा होइन गाइस। यस्तरी यो तन्नामा पोका पारेर लानुपर्ने हुन्छ हामीले चाहिँ। दाल चाहिँ यस्तो छ होइन, यहाँ छ। यहाँ मम्मी आउनु भएको छ, यो भुराभुरीहरू आएको।
मैले अस्ति तपाईँलाई के हो के हो भने
यस्तरी भारी लाउनुपर्छ होइन, यस्तरी पोका पारेर बोक्नुपर्ने हुन्छ। हामीले चाहिँ दाल टक्कसँग यस्तरी बोक्नुपर्ने हुन्छ। म चाहिँ बोकेर जाँदैछु, अरू चाहिँ एकछिनमा आउँछन्। मेरो हालत चाहिँ यस्तो भएको छ दाल कुटेर। फाइनली यति चाहिँ कुटिसक्यो। अब यसलाई भुस उडाउने काम छ क्या चाहिँ, अनि केलाउने। गरिसक्नु भयो।
पुसु।
परेमा लाइक कमेन्ट साथै सब्सक्राइब गर्न चाहिँ नभुल्नु। Bye bye.